के बाबा आपके हम कितने धनवान हुए, बन के बाबा आपके हम कितने धनवान हुए।
ओम शान्ति। प्यारे बाबाको आज अव्यक्त महावाणी छ। आज 2077 साल मङ्सिर 7 गते आइतबार, तदनुसार 22/11/2020। हेडिङमा छ स्वराज्य अधिकारी नै विश्व राज्य अधिकारी। बाबाले विशेष बताउनु भएको छ कि जो वरदाता भाग्य विधाता शिव बाबा दुनियाँमा संसारमा सबैले भगवानलाई मान्छन्, तर पनि दुनियाँ तल तल झर्दै गर्यो, आत्माहरू तमो प्रधान भए, दुःख अशान्ति बढ्दै गर्यो। वास्तवमा किन त भन्दाखेरि मान्न त सबैले मान्छन् तर जानेका छैनन्। र बाबा भन्नुहुन्छ हामी बच्चाहरूले यो समयमा शिव बाबालाई यथार्थ रूपमा जानेका छौँ र जानेर हामीले मानेका छौँ। त्यसैले भले हामी साधारण छौँ तर पनि दुनियाँको आत्माको अगाडि बाबा भन्नुहुन्छ भले मालाको लास्ट दाना नै किन नहोस्, त्यो पनि विशेष आत्मा नै बन्यो। र यसरी हामी सबै विशेष आत्मा बनेका छौँ। र जब बाबालाई चिन्यौँ र दिलबाट बाबा भन्यौँ र सबैलाई बाबाको सन्देश दियौँ त यो बाबा शब्द नै वास्तवमा के भयो त? बाबा भन्नुहुन्छ सबै खजानाको चाबी हो, किनकि सबै चिज चाबी लगाएर राख्दैन, विशेष चिजलाई मात्रै चाबी लगाएर राख्छ। त जो ज्ञान छ, गुण छ, शक्ति छ, यो बाबाको जुन भण्डारमा छ, यसलाई जब बाबा शब्द दिलबाट मान्छौँ भने यो चाबी खुल्यो र त्यसपछि हामीले अनेक खजानाहरू पायौँ। र जुन खजानाको आधारबाट नै हामी के बन्यौँ? मालामाल बन्यौँ। र यसरी अरूलाई पनि हामी बनाउन सक्छौँ। त्यसरी बाबा भन्नुहुन्छ आज भाग्य विधाता बाबाले आफ्ना सर्वश्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। बाप दादाको अगाडि अहिले केवल यो सङ्गठन छैन, चारैतिरका भाग्यवान बच्चाहरू पनि सामुन्ने छन्। चाहे देश विदेशका कुनै पनि कुनामा छन्, तर बेहदका बाबाले बेहदका बच्चाहरूलाई देखिरहनु भएको छ। त्यसैले जब बाप दादा आउनुहुन्छ त बाबा भन्नुहुन्छ कि म दुईवटा सभालाई देख्दैछु। एउटा जुन बाबाको सन्मुख बाबासँग मिलन मनाइरहेका डायमन्ड हलमा बसेर, र अर्कोतिर बाबा भन्नुहुन्छ जो जहाँ बसेर पनि भले हामी मधुबन पुग्न सकेका हुँदैनौँ, तर बाबा आउने समयमा हामी के गर्छौँ, जहाँ छ त्यहीँ बसेर बाबालाई सूक्ष्म रूपमा डायमन्ड हलमा पुगेर याद गर्छौँ। र यसरी दुईवटा सभा बाबा देखिरहनु भएको हुन्छ। यो साकार वतनमा स्थानको हद आउँछ, तर बेहद बाबाको दृष्टिको सृष्टि बेहद छ। बाबाको दृष्टिमा सर्व ब्राह्मण आत्माहरूको सृष्टि समाहित छ। त्यसैले दृष्टिको सृष्टिमा सबै सन्मुख छन्। सर्व भाग्यवान बच्चाहरूलाई भाग्य विधाता भगवानले हेरी हेरी हर्षित भइरहनु भएको छ। जसरी बच्चाहरू बाबालाई देखेर हर्षित हुन्छन्, बाबा पनि सबै बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। बेहदका बाबालाई बच्चाहरू देखेर रुहानी नशा वा खुसी छ। बाबा भन्नुहुन्छ हामीलाई त खुसी छ, तर बाबालाई पनि के छ? खुसी पनि छ र नशा पनि छ हामी बच्चाहरूलाई देखेर। किन होला? बाबा भन्नुहुन्छ एक एक बच्चाहरू यो विश्वको अगाडि विशेष आत्माहरूको लिस्टमा छन्। चाहे 16,000को मालाको अन्तिम दाना होस्, फेरि पनि बाबाको अगाडि आउनाले, बाबाको बन्नाले विश्वको अगाडि विशेष आत्मा हुन्छ। किनकि जसमाथि, जुन आत्मामाथि भगवानको दृष्टि पर्यो र साथै त्यो आत्माहरू जसले गुप्त रूपमा रहेका अदृश्य निराकार परमात्मालाई चिने, बाबा भन्छ त्यो आत्मा विशेष आत्माको लिस्टमा आए। चाहे अरू कुनै ज्ञानको विस्तारलाई जान्न नसकोस्, तर एक शब्द, कुन शब्द जाने सबैले? साधारण भन्दा साधारण। बाबा दिलबाट मान्यो र दिलबाट अरूलाई सुनायो भने विशेष आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्मा बन्यो। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्यो। यति श्रेष्ठ र सहज भाग्य छ, जानेका छौ? बाबा सोध्दै हुनुहुन्छ। कहिलेकाहीँ सानो सानो कुराले, व्यवहारिक कुराले हामी आफै दिक्क हुन्छौँ, दुखी हुन्छौँ, अशान्त हुन्छौँ, आफूलाई साधारण सम्झिन्छौँ। तर बाबा भन्दै हुनुहुन्छ, यदि यो कुरा सदा स्मृतिमा रहन्छ कि हामी यति आफूलाई महान आत्मा सम्झेका छौँ, यति श्रेष्ठ र भाग्यवान आत्मा सम्झेका छौँ। किनकि बाबा शब्द हो चाबी। के को? अब के को चाबी बाबा शब्द? सर्व खजानाको श्रेष्ठ भाग्यको। सर्व खजाना जो चाहे करोडौँ अरबौँ दिएर पनि तिरेर पनि नपाइने, हैन, यस्तो ज्ञान, सत्य ज्ञान, दिव्य गुण, हैन, शक्तिहरू बाबा भन्नु चाहिँ यो हामी प्राप्त गर्छौँ, जसले गर्दा हाम्रो श्रेष्ठ भाग्य बन्छ। चाबी मिल्यो, त्यसैले भाग्यको खजाना अवश्य मिल्छ नै। त्यसैले सबै माताहरू तथा पाण्डवहरू चाबी प्राप्त गर्ने अधिकारी बन्यो। चाबी लगाउन पनि आउँछ वा कहिलेकाहीँ लाग्दैन। चाबी लगाउने विधि हो दिलबाट जान्नु र मान्नु। बाबालाई चिन्यौ, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ। सारा संसारले एक झलक हेर्नको लागि कति दुःख अनेक मार्गमा भट्किरहेका छन्। जो ऋषिमुनिले पनि एक दर्शन गर्नको लागि भगवानको कति तपस्या गरे, हैन, यस्तो भगवानलाई, सत्य परमात्मालाई, सत्य पितालाई हामीले पाएका छौँ। र साथसाथै जान्नुको साथै बाबा भन्नुहुन्छ के हो, मान्नु, हैन। बाबाले जो श्रीमत दिनुभएको छ त्यो श्रीमत अनुसार हामी कर्म गर्छौँ। केवल मुखले मात्रै भन्यो भने चाबी भएर पनि लाग्दैन, तर दिलबाट भन्यो भने खजाना सदा हाजिर हुन्छ। अखुट खजाना छन् नै। अखुट खजाना भएको कारणले जति पनि बच्चाहरू छन् सबै अधिकारी हुन्छन्। बाबा आफै सागर हुनुहुन्छ, हरेक ज्ञान गुण शक्तिको सागर, हैन। सबै बच्चाहरूले जति पनि आत्माहरूले जति लिन चाहे तापनि लिए तापनि बाबाको खजानामा कुनै पनि चिजको कमी हुँदैन। खुला खजाना छ, भरपूर खजाना छ। यस्तो होइन जो पछि आउँछन् तिनलाई खजाना सकिन्छ।
जति पनि अहिलेसम्म आएका छन्, अर्थात् बाबाको बनेका छन् र भविष्यमा जति पनि बन्छन्, तिनीहरू सबैलाई खजाना अनेक गुणा छ। त्यसैले बापदादाले हरेक बच्चालाई सुवर्ण अवसर दिनुहुन्छ, जति जसलाई खजाना लिनु छ खुल्ला दिलले ल्याऊ। बाबाले सुवर्ण अवसर दिनुभएछ कि जसलाई जति चाहिन्छ त्यति खजाना लिन सकिन्छ। दातासँग कमी छैन, लिने कुरा हिम्मत वा पुरुषार्थमा आधारित छ। बाबाले त भण्डारा खोलिदिनु भएछ, बाबा सागर हुनुहुन्छ, अखुट खजाना छ, तर आधारित केमा छ हैन? कसैसँग नम्बरवार बाबा भन्नुहुन्छ नि, हरेक कुरामा नम्बरवार हामी बच्चाहरू। त्यो आधार के हो? एउटा हिम्मत र अर्को हाम्रै पुरुषार्थ। यस्तो कुनै पिता सारा कल्पमा हुँदैन जसका यति धेरै बच्चाहरू हुन् र हरेक भाग्यवान हुन्। त्यसैले सुनाए रुहानी बाप दादालाई रुहानी नशा छ। बाबालाई पनि नशा छ कि यति धेरै बच्चाहरू, तर सबै एकभन्दा एक बढी भाग्यवान। सबैको मधुबन आउने मिलन गर्ने आशा पुरा भयो। भक्ति मार्गको यात्राभन्दा फेरि पनि मधुबनमा आरामले बस्ने रहने ठाउँ त मिलेको छ नि। मन्दिरमा त के छ? हामी सबैको अनुभव छ भक्तिमा। मन्दिरमा त केवल उभि उभि दर्शन गर्छन्, यहाँ त आरामले बसेका छौँ नि। त्यहाँ त भाग भाग र जाऊ जाऊ भन्छन्, छिटो गर्नु छिटो गर्नु, लाइनलाई छिटो छिटो अगाडि बढाउँछन्। एक झलक भगवानको हेर्न पनि कहिलेकाहीँ त गाह्रो नै पर्छ मन्दिरमा। तर यहाँ त आरामले बस, आरामले यादको खुसीमा मोज मनाऊ। सङ्गमयुगमा खुसी मनाउनको लागि आएका हौ। त्यसैले हर समय हिँड्दा डुल्दा खाँदा पिउँदा खुसीको खजाना जम्मा गर्यो। मधुबनमा के छ? बाबा भन्नुहुन्छ हामीले यो ब्राह्मण जीवन पाएको नै के को लागि? खुसीको लागि। भले दुनियाँको विनाशी चिजमा कमी होस्, तर बाबा भन्छ खुसीमा कमी नहोस्, किनकि स्वयं वरदाता भाग्य विधाता दातालाई पाएका छौँ। र यसरी बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा हरेक समय खाँदा पिउँदा खुसीको खजाना जम्मा गर्ने। कति जम्मा गर्यो? यति जम्मा गर्यो जुन आरामले खान सकियोस्। मधुबन विशेष सर्व खजाना जम्मा गर्ने स्थान हो, किनकि यहाँ के छ? मधुबनमा के छ? यहाँ एक बाबा दोस्रो न कोही। मधुबन जाँदा कोही याद आउँछ? हामी सबैको अनुभव छ, दिन बिर्सन्छौँ, बार बिर्सिन्छौँ, हैन? एक बाबा बाहेक केही पनि याद रहँदैन। जता हेरे त्यता बाबा नै बाबा देख्छौँ। यो साकार रूपमा पनि अनुभव गर्छौँ, त्यहाँ बुद्धिद्वारा अनुभव गर्छौँ, तर यहाँ प्रत्यक्ष साकार जीवनमा बाबा र ब्राह्मण परिवार सिवाय अरू कोही देखिन्छ र? किनकि सारा हामी ब्राह्मण परिवारको किलाभित्र रहन्छौँ मधुबनमा, हैन? जता हेरे त्यतै ब्राह्मण परिवार, आफ्नो परिवार, सच्चा परिवार, जन्म जन्मान्तरको बिछुडिएको परिवार भेट्छौँ र अर्को बाबालाई देख्छौँ। एउटै लगन, एउटै कुरा, एउटै परिवार र एक रस स्थिति, अरू कुनै रस नै छैन। पढ्ने र पढाइद्वारा शक्तिशाली बन्ने मधुबनमा यही काम हो नि, हैन? अरू त केही कामै छैन। पढ्ने पढ्ने पढ्ने, कति क्लास गर्छौ? यहाँ विशेष जम्मा गर्ने साधन मिल्छ, त्यसैले दौडी दौडी पुगेका छौँ। त्यसैले मधुबन, हैन, कहिले अर्को साल आउला, मधुबन गएर आएपछि ओहो कहिले अर्को वर्ष आउला र फेरि बाबासँग मिल्न मधुबन जाउँ, हैन? यसरी सब चिज छोडेर छोडेर अर्थात् सबै चिजलाई सल्टाएर मिलाएर हैन मधुबनको लागि हामी समय निकाल्छौँ। बापदादाले सबै बच्चाहरूलाई विशेष यही स्मृति दिलाउनुहुन्छ, सदा स्वराज्य अधिकारी स्थितिमा अगाडि बढिरहनु। यो थियो विशेष बाबाले फेरि हेडिङको पोइन्ट याद दिलाउनु भयो कि सदा स्वराज्य अधिकारी बनेर विश्व राज्य अधिकारी बन्नु छ। त्यसैले यो स्वराज्य अधिकारीको मार्गमा नै अगाडि बढिरहनु छ, यसमा नै पुरुषार्थ गर्नु छ। स्वराज्य अधिकारी यही निशानी हो विश्व राज्य अधिकारी बन्ने। कति बच्चाहरूले रुरिहान गर्दा बाबासँग सोध्छन्, म भविष्यमा के बन्छु, राजा बन्छु कि प्रजा बन्छु? बाबालाई कति बच्चाहरूले सोध्छन्। फेरि बाबाले के उत्तर दिनुहुन्छ? बाप दादाले बच्चाहरूलाई जवाफ दिनुहुन्छ, आफूले आफैलाई एक दिन मात्रै पनि जाँच गर्यो भने थाहा हुन्छ। हामीले आफैले आफैलाई, अरूलाई हेर्ने होइन, आफैले आफूलाई हामी हेरौँ कि बिहानदेखि बेलुकासम्म सारा दिन कि म के गर्दैछु, मेरो दृष्टि कस्तो छ, मेरो कस्तो सङ्कल्प चल्छ, मेरो बोल कस्तो छ, मेरो व्यवहार कस्तो छ, मेरो कर्म कस्तो छ। एक दिन मात्रै जाँच गर्यो भने थाहा हुन्छ म राजा बन्छु वा धनवान बन्छु वा प्रजा बन्छु। पहिला अमृत बेलादेखि आफ्ना मुख्य 3 कारोबारका अधिकारी आफ्ना सहयोगी साथीहरूलाई जाँच गर। ती को हुन्? एक नम्बरमा मन अर्थात् सङ्कल्प शक्ति हैन। अमृत बेलादेखि हामीले चेक गर्ने कि मेरो कस्तो कस्तो सारा दिनमा सङ्कल्प चल्छ। कसैले तलमाथि गर्दा हरेक आत्माले आफ्नो पार्ट प्ले गरिरहेको हुन्छ, उसको व्यवहार उसको कर्म हेर्दा मेरो सङ्कल्प कस्तो चल्छ। अनेक परिस्थिति आउँछ, त्यति बेला मेरो कस्तो सङ्कल्प चल्छ। दोस्रो बुद्धि अर्थात् निर्णय शक्ति। तेस्रो पहिलाका वा वर्तमानका श्रेष्ठ संस्कार हैन, कतिको मेरो श्रेष्ठ संस्कार मेरो कतिको बनेको छ। यी तीन विशेष कारोबारी हुन्। जसरी आजकलको जमानामा राजाको साथमा महामन्त्री वा विशेष मन्त्री हुन्छन्, तिनीहरूकै सहयोगले राज्य कारोबार चल्छ। सतयुगमा मन्त्री हुँदैनन्, तर समीपका सम्बन्धी साथीहरू हुन्छन्। कुनै पनि रूपमा साथी सम्झ वा मन्त्री सम्झ, तर यो जाँच गर यी तीनै सोको अधिकारमा चल्छन्। यी तिनैमाथि सोको राज्य छ वा यिनीहरूको अधिकारले तिमी चल्छौ? मनले तिमीलाई चलाउँछ वा तिमीले मनलाई चलाउँछौ? जे चाहन्छौ जब चाहन्छौ त्यस्तै सङ्कल्प गर्न सक्छौ। जहाँ बुद्धि लगाउन चाह्यो त्यहाँ लगाउन सक्छौ वा बुद्धिले तिमी राजाहरूलाई भट्काउँछ? यो सबै चेक गर्ने। संस्कार तिम्रो वशमा छ वा तिमीहरू संस्कारको वशमा छौ? राज्य अर्थात् अधिकारी। राज्य अधिकारीले जुन शक्तिलाई जुन समयमा जे आदेश गर्यो त्यसले त्यही अनुसार विधिपूर्वक कार्य गर्छ वा तिमीले एउटा कुरा गर्छौ उसले गर्छ अर्को कुरा। किनकि निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन नै मन र बुद्धि हो। किनकि स्वराज्य अधिकारी बन्ने मेन साधन के हो? मन र अर्को बुद्धि। मन र बुद्धि अनुसार नै हामी कर्म इन्द्रियलाई चलाउँछौँ। मन्त्र नै के छ? मनमना भव छ। योगलाई बुद्धि योग भनिन्छ। त्यसैले यदि यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छैन वा कहिले छ कहिले छैन, अहिले भर्खरै छ अहिले भर्खरै छैन, अथवा यी तिनैमा एउटा पनि कम अधिकारमा छ भने यसैबाट चेक गर्न सक्छौ। म राजा बन्छु वा प्रजा बन्छु। बहुत कालको राज्य अधिकारी बन्ने संस्कारले बहुत कालको भविष्य राज्य अधिकारी बनाउँछ। बाबा भन्नुहुन्छ धेरै समयको राज्य अधिकारी बन्ने, कर्म इन्द्रियमाथि राज्य गर्ने हैन, यो संस्कारले नै हामीलाई भविष्यमा पनि धेरै समयको लागि राज्य अधिकारी बनाउँछ। यदि कहिले अधिकारी कहिले वशीभूत हुन्छौ भने आधा कल्प अर्थात् पूरा राज्यको अधिकार प्राप्त गर्न सक्दैनौ। आधा समयपछि त्रेतायुगी राजा बन्न सक्छौ। सारा समय राज्य अधिकारी अर्थात् राज्य गर्ने राजपरिवारको समीप सम्बन्धमा रहन सक्दैनौ। यदि बारम्बार वशीभूत हुन्छौ भने संस्कार अधिकारी बन्ने हुँदैन। राज्य अधिकारीको राज्यमा रहनेवाला हुन्छौ। ऊ को भयो? ऊ भयो प्रजा। त्यसैले बुझ्यौ राजा को बन्छ, प्रजा को बन्छ। आफ्नो दर्पणमा आफ्नो तकदिरको अनुहारलाई हेर। कुन चाहिँ दर्पण? यो ज्ञान अर्थात् ज्ञान दर्पण हो। ज्ञान ऐना हो। त्यो अनुसारले हेरौँ कि मैले कस्तो किसिमको कर्म गर्दैछु, कस्तो किसिमको संस्कार छ, मेरो मन र बुद्धि कतातिर छ। सबैसँग दर्पण छ नि, आफ्नो अनुहारलाई हेर्न सक्छौ नि। अब बहुत समयको अधिकारी बन्ने अभ्यास गर। यस्तो होइन अन्तमा त बनिहाल्छु। यदि अन्तमा बन्छौ भने अन्तको एक जन्म थोरै राज्य गर्नेछौ। अन्तमा गर्छौ भने, बन्छौ भने राज्य पनि अन्तमा मात्रै पाउँछौ। तर यो पनि याद राख, यदि बहुत समयको अहिलेबाटै अभ्यास छैन वा सुरुदेखि अभ्यासी बनेका छैनौ भने सुरुदेखि अहिलेसम्म यी विशेष कार्यकर्ताले तिमीलाई आफ्नो अधिकारमा चलाएका छन् वा स्थिति डगमग गराइरहन्छन् अर्थात् धोका दिइरहन्छन्, दुःखको लहरको अनुभव गराइरहन्छन्। त्यसैले अन्तमा पनि धोका मिल्छ। धोका अर्थात् दुःखको लहर अवश्य आउँछ। त्यसैले अन्तमा पनि पश्चातापको दुःखको लहर आउँछ। त्यसैले बापदादाले सबै बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ, राजा बन र आफ्ना विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारी साथीहरूलाई आफ्नो अधिकारले चलाऊ। बुझ्यौ? बाबा भन्दै हुनुहुन्छ बुझ्यौ भनेर। बाबा अन्तमा फेरि याद दिलाउनुहुन्छ कि आफ्नो कर्म इन्द्रियहरूलाई म आत्मा राजा बनेर बाबाको श्रीमत अनुसार राइट श्रेष्ठ मार्गमा, सत्य मार्गमा चलाउनु छ। बापदादाले यही हेर्नुहुन्छ को को कति स्वराज्य अधिकारी बनेका छन्। अच्छा, सबै के बन्न चाहन्छौ? अब बाबाले यदि सबै के बन्न चाहन्छौ भनेपछि उत्तर के दिन्छौँ हामी? राजा बन्न चाहन्छौ? अहिले स्वराज्य अधिकारी बनेका छौ वा यही भन्छौ बनिरहेका छौँ र बनौला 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 नभन। बनौला भन्छौ भने त्यसो भए बाबाले पनि ठिक भन्नुहुन्छ, ठिकै छ, राज्य भाग्य दिन पनि हेरौँला। सुनाए नि, बहुत समयको संस्कार अहिलेबाटै चाहिन्छ। त्यसो त बहुत काल छैन, थोरै समय छ, तर पनि यति समयको पनि अभ्यास भएन भने फेरि अन्त्य समयमा यो गुनासो नगर्नु, मैले त सम्झेको थिएँ अन्तमा भइहाल्छु भनेर, हैन। फेरि हामीले यो गुनासो नगरौँ कि ओहो म त अन्तमा बनिहाल्छु भनेको त बन्नै सकिएन, हैन। अन्तमा बन्छु भनेर बन्दैन रहेछु भन्ने कुरा अन्तमा फेरि थाहा हुने त होइन। बाबा भन्नुहुन्छ त्यसैले भनिएको छ, त्यसैले भनाइ पनि के छ, हामी अरूलाई सुनाउँदा पनि के सुनाउँछौँ? अहिले भएन भने कहिले पनि हुँदैन, हैन? हामी अरूलाई सुनाउँछौँ नि यो कुरा। त्यसैले अब यो कुरा हामीले हामीलाई आफैलाई सुनाउनु पर्यो। अहिले हुँदैन भने कहिले पनि हुँदैन, अहिले बन्दैनौँ भने कहिले पनि बन्दैनौँ। कुनै बेला बनौला होइन, अहिले नै हुनु छ, बन्नु नै छ। आफूमाथि राज्य गर, आफ्ना साथीहरूमाथि राज्य गर्न सुरु नगर्नु। जसको स्वमाथि राज्य छ उसको अगाडि अहिले पनि स्नेहको कारणले सर्व साथीहरू, चाहे लौकिक चाहे अलौकिक, सबैले हस हजुर, हुन्छ हजुर भन्दै साथी बनेर रहन्छन्। बाबा भन्दै हुनुहुन्छ कि राज्य हामीले कसमाथि गर्ने? स्वयंमाथि, अरूमाथि राज्य गर्नु छैन। यदि स्वयंमाथि राज्य गर्छौँ भने बाबा भन्नुहुन्छ स्वतः चाहे लौकिक होस् चाहे अलौकिक होस् सबै सहयोगी बन्नेछन्। स्नेही र साथी बनेर हुन्छ हजुरको पाठ व्यवहारमा देखाउँछन्। जसरी प्रजा राजाका सहयोगी हुन्छन्, स्नेही हुन्छन्, त्यसै गरी तिम्रा यी कर्म इन्द्रियहरू, विशेष शक्तिहरू सदा तिम्रा स्नेही सहयोगी हुन्छन् र यसको प्रभाव साकारमा तिम्रो सेवाका साथीहरूमा वा लौकिक सम्बन्धीहरूमा साथीहरूमा पनि पर्छ। दैवी परिवारमा अधिकारी बनेर आदेश दिने यो चल्न सक्दैन। बाबा भन्नुहुन्छ दैवी परिवारमा हामी एक अर्काको सहयोगी बनेर चल्नु छ, बाँकी आदेश दिएर कसैलाई चलाउनु छैन। यो धेरै समय चल्दैन। स्वयं आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्यो भने स्वतः तिमीले आदेश दिनुभन्दा पहिला नै सबै साथीहरू तिम्रो कार्यमा सहयोगी बन्नेछन्। हैन, सबै सहयोगी तब बन्नेछन् जब हामी अरूमाथि होइन कि स्वयंको कर्म इन्द्रियमाथि राज्य गर्छौँ। स्वयं सहयोगी बन्छन्, आदेश दिने आवश्यकता पर्दैन। स्वयं आफ्नो सहयोग लिन अनुरोध गर्नेछन्, किनकि तिमीहरू स्वराज्य अधिकारी हौ। जसरी राजा अर्थात् दाता, दाताले भन्नु पर्दैन अर्थात् माग्नु पर्दैन। कसैलाई हामीले भन्नु नै बाबाले भन्नुभयो त्यो एउटा माग्नेको संस्कार हो। त्यसैले यस्तो स्वराज्य अधिकारी बन। अच्छा, यो मेला पनि ड्रामामा निश्चित थियो। वा ड्रामा भनिरहन्छौ नि, हैन? हामी के भन्छौँ? वा ड्रामा वा, हैन? कति उच्च भाग्य, कति श्रेष्ठ भाग्य कि डाइरेक्ट प्रत्यक्ष भगवानसँग मिल्ने। अरूले कहिले हाई ड्रामा भन्छन्, कहिले वा ड्रामा भन्छन्, र तिमीहरूले सदा के भन्छौ? बाबा सोध्दै हुनुहुन्छ, हामी सदा के भन्छौँ? वा ड्रामा वा। जब प्राप्ति हुन्छ नि, प्राप्तिको अगाडि केही पनि मुस्किल लाग्दैन। त्यसैले जब यति श्रेष्ठ परिवारसँग मिल्ने प्राप्ति भइरहेको छ भने कुनै मुस्किल मुस्किल लाग्दैन। मुस्किल लाग्छ, भोजनको लागि पर्खिनुपर्छ, खाँदा पनि प्रभुको गुण गाऊ र क्युमा पर्खिँदा पनि प्रभुको गुण गाऊ, हैन? त्यसैले बाबा भन्छ यति ठुलो परिवार छ, चाहे भोजनको क्युमा बस्दाखेरि पनि हैन कुनै चिन्ता हुँदैन, किनकि बाबाकै यादमा रहन्छौँ। भोजन खाँदा पनि बाबाको यादमै रहन्छौँ। यही काम गर्नु छ नि, यो पनि रिहर्सल भइरहेको छ। अहिले त केही पनि भएको छैन, अझ अरू वृद्धि हुन्छ नि, परिवार बढ्दै जानेछ। यसरी आफूलाई मोल्ड गर्ने बानी पार। जस्तो समय त्यस्तै गरी आफूले आफूलाई चलाउन सकियोस्, हैन। बाबा भन्नुहुन्छ भोलि कस्तो समय आउँछ र त्यसैले समय अनुसार आफूले आफूलाई मोल्ड गर्न जान्नु छ। हरेक परिस्थितिमा बाबाको यादमा रहेर खुसीको अनुभव गर्नु छ। त्यसैले बाबाले अस्ति पनि एउटा मुरलीमा बताउनु भयो कि यस्तो पनि समय आउनु छ। अहिले त के छ, डल्लपमा सुत्छौँ, कति सुविधा छ, र यस्तो पनि समय आउनेछ जो पहाडलाई पनि अडेस लगाएर बस्नुपर्ने, कुर्सी बनाएर बस्नुपर्ने, त्यस्तो पनि समय आउनेछ। त्यसैले बाबा यही सिकाउँदै हुनुहुन्छ कि परिस्थिति अनुसार आफूलाई मोल्ड गर्ने, हरेक परिस्थितिलाई स्वीकार गर्ने, हरेक परिस्थितिमा खुसीमा रहन सक्ने। जमिनमा सुत्ने पनि बानी पर्यो नि, यस्तो त छैन खाट नमिले निन्द्रा आउँदैन, टेन्टमा पनि रहने बानी पर्यो नि, राम्रो लाग्यो, चिसो त लाग्दैन, अब सारा आबुमा टेन्ट लगाऊ। टेन्टमा सुत्न राम्रो लाग्यो वा कोठा चाहिन्छ? याद छ पहिला पहिला पाकिस्तानमा हुँदा महारथीहरूलाई पनि भुइँमा सुताइन्थ्यो। जो नाम चलेका महारथीहरू थिए तिनीहरूलाई हलमा वा जमिनमा 3 फुट दिएर सुताइन्थ्यो। जब ब्राह्मण परिवारको वृद्धि भयो त्यसमा पनि कहाँबाट सुरुवात गरियो? टेन्टबाट नै सुरु गरियो नि। पहिला पहिला जो निस्किए तिनीहरू पनि टेन्टमा नै रहे। टेन्टमा नै रहनेहरू के बने? बाबा भन्नुहुन्छ सेन्ट अर्थात् महात्मा भए। साकारमा पार्ट हुँदा पनि टेन्टमा नै रहे। त्यसैले तिमीहरूले पनि अनुभव गर्छौ नि, सबै हरेक रीतिले खुसी छौ? बाबा सोध्दै हुनुहुन्छ, हरेक रीतिले हामी जहाँ छौँ, जस्तो छौँ, जहाँ रहे तापनि कहाँ छौँ? बाबाको गोदमा छौँ, बाबाको साथमा छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबै हरेक रीतिले खुसी छौ? अच्छा, फेरि अरू 10,000 टेन्ट मगाएर दिउँला, प्रबन्ध गरौँला, सबैले नुहाउने प्रबन्धको बारेमा सोचिरहन्छौ, त्यो पनि हुन्छ। याद छ जब यो हल बनेको थियो त्यति बेला सबैले के भनेका थियौ? यति नुहाउने स्थान के गर्ने? यही लक्ष्यले यो बनाइएको हो। हामीलाई लाग्छ यति धेरै किन चाहियो, तर त्रिकालदर्शी बाबालाई थाहा छ कि भविष्यमा कति बच्चाहरू आउँदैछन्, आउनेवाला छन्। अहिले कम भयो नि, जति बनाए पनि कम त हुनु नै छ, किनकि अन्त्यमा त बेहदमा नै जानु छ। अच्छा, सबैतिरका बच्चाहरू पुगेका छन्, त्यसैले यो पनि बेहद हलको श्रृङ्गार भयो। तल पनि बसेका छन्, भिन्न भिन्न स्थानमा मुरली सुनिरहेका छन्। यो वृद्धि हुनु पनि त खुसी तथा भाग्यको निशानी हो। वृद्धि त भयो, तर विधिपूर्वक चल्नु यस्तो होइन। यहाँ मधुबनमा त आयो, बाबालाई देख्यो, मधुबन पनि देख्यो, अब जस्तो मन लाग्छ त्यसै गरी चल्ने। कति बच्चाहरूले यस्तो सोच पनि राखेका हुन्छन् हैन, बाबालाई ठिकै छ मधुबन जानेसम्म त गरौँ, मधुबनबाट फर्क्यो फेरि जस्ताको त्यस्तै। त्यसैले बाबा भन्नुहुन्छ यो होइन, किनकि हामीले जन्म जन्मान्तरको 21 जन्मको पुरा पुरा आफ्नो भाग्य यही समयमा बनाउनु छ। यस्तो नगर्नु, किनकि कति बच्चाहरूले यस्तो गर्छन्, जबसम्म मधुबनमा आउन पाउँदैनन् तबसम्म पक्का रहन्छन्, तर जब मधुबन देख्छन् अनि थोरै लापरवाह हुन्छन्। त्यसैले लापरवाह नबन्नु। ब्राह्मण अर्थात् ब्राह्मण जीवन हो, त्यसैले जीवन त सदा जबसम्म छ तबसम्म छ। ब्राह्मण बन्नु कुनै केही समय केही वर्षको लागि होइन, ब्राह्मण त के हो, ब्राह्मण जीवन भनिन्छ।
त्यसैले ब्राह्मण जीवन अर्थात् कि सदाको लागि जीवन बनाएका छौ वा थोरै समयको लागि ब्राह्मण बनेका हौ, सदा आफ्नो ब्राह्मण जीवनको विशेषता साथमा राख्नु, किनकि यही विशेषताले वर्तमान पनि श्रेष्ठ छ र भविष्य पनि श्रेष्ठ छ। किनकि जब आफूलाई हामी ब्राह्मण सम्झिन्छौँ तब हाम्रो वर्तमान पनि श्रेष्ठ हुन्छ, किनकि ब्राह्मण अर्थात् कि सम्पूर्ण शुद्धिकरण, चाहे सङ्कल्पको होस्, विचार, खानपान, व्यवहार, कर्म, दृष्टि, वृत्ति, हैन, तन मन धन, यो सबै कुरा आउँछ। त्यसैले जसबाट भविष्य पनि हाम्रो श्रेष्ठ बन्छ। अच्छा, बाँकी के रहेको छ? टोली। बच्चाहरूले भने वरदान। वरदान त वरदाताका बच्चा नै बन्यो। जो हुन् नै वरदाताका बच्चा, तिनीहरूलाई हर कदममा वरदाताबाट वरदान स्वतः नै मिलिरहन्छ, हैन। जसको पिता नै वरदाता हुनुहुन्छ त त्यो बच्चाहरूले हर समय बाबा भन्नुहुन्छ वरदान त प्राप्त गरी नै रहन्छन्। वरदान नै तिम्रो पालना हो, वरदानको पालनाद्वारा नै पलिरहेका छौ। नत्र सोच, यति श्रेष्ठ प्राप्ति छ तर मेहनत के नै गर्यौ र? आखिरी हामी सबैले जहाँ बसे तापनि, भले कारोबारमा पनि छौँ, परिवारमा छौँ, कति सहज तरिकाले हाम्रो जीवन बितिरहेको छ, कति सहज तरिकाको प्राप्ति छ। जस्तोसुकै परिस्थितिमा पनि पहिलाको जस्तो न चिन्ता छ, न डर छ, न दुःख छ, न समस्यामा पनि समस्या अनुभव हुन्छ, हुँदैन। त्यसैले यो सबैको कारण के रहेछ? हामी बाबाको वरदानमा पलिरहेका छौँ। यो बाबाको सूक्ष्म वरदान हामीमाथि परिरहेको छ। बिना मेहनत जुन प्राप्ति हुन्छ त्यसैलाई वरदान भनिन्छ। त्यसैले मेहनत के गर्यो र प्राप्ति कति श्रेष्ठ छ। किन भन्दा अहिले कतिजनाले सुनाउनुहुन्छ, हैन, दुनियाँमा कति चिन्ता छ, समय कसैलाई धेरै समय फुर्सद छ भने पनि के गर्ने के गर्ने, तर बाबाको बच्चाहरूले के सुनाउँछन्? समय नै पुग्दैन, हैन, भले अफिस जानु परेको छैन, घरमै बसिराख्नु परेको छ, फेरि पनि भन्छन् फुर्सद नै छैन, समय नै पुग्दैन। त बाबा भन्नुहुन्छ कति सहज तरिकाले दिन बितिरहेछ, पुरुषार्थ भइरहेछ, भाग्य बनिरहेको छ। बाबा भन्नुहुन्छ जन्म जन्मान्तरको प्राप्तिको अधिकारी बन्यो, त्यसैले वरदान हर कदममा वरदाताको मिलिरहेको छ र सदा मिलिरहनेछ। दृष्टिबाट, बोलीबाट, सम्बन्धबाट वरदान नै वरदान छ। अच्छा, अहिले त गोल्डन जुब्ली मनाउने तयारी गरिरहेका छौँ। गोल्डन जुब्ली अर्थात् सदा गोल्डन स्थितिमा स्थित रहने जुब्ली मनाइरहेका छौँ, हैन। गोल्डन स्थिति भन्नाले कुन चाहिँ स्थिति? सतयुगको। घुमीफिरी कुरा कहाँ आयो? दैवी संस्कारको। सदा सच्चा गोल्ड, अलिकति पनि मिसावट नभएको, यसलाई भनिन्छ गोल्डन जुब्ली। दुनियाँको अगाडि गोल्डको स्थितिमा स्थित हुने सच्चा गोल्ड प्रत्यक्ष होस्। हाम्रो संस्कार सतो प्रधान, हाम्रो दृष्टि, हाम्रो सङ्कल्प सबै सतो प्रधान। यसैको लागि यी सबै सेवाका साधनहरू बनाइरहेका छौँ, किनकि तिम्रो गोल्डन स्थितिले गोल्डन युगलाई ल्याउँछ, किनकि संस्कारबाट नै संसार आउने हो। स्वर्णिम संसार ल्याउँछ जसको चाहना सबैलाई छ। अब दुनियाँमा केही परिवर्तन हुन्छ भन्ने, त्यसैले सो परिवर्तनबाट विश्व परिवर्तन गर्ने विशेष आत्माहरू हौ। हामी सबै को हौँ? बाबाले भन्नुभयो सो परिवर्तनबाट विश्व परिवर्तन गर्ने आत्माहरू हौँ। तिमीहरू सबैलाई देखेर आत्माहरूलाई यो निश्चय होस्।
शुभ आशा होस्, साँच्चैकै स्वर्णिम दुनियाँ आयो कि आयो। त्यसैले बाबा भन्नुहुन्छ दुनियाँलाई देखाउनु छ केबाट? चेहरा र चलनबाट बाबा भन्नुहुन्छ, किनकि दुनियाँ सुन्दा सुन्दा थाकिसकेका छन्। त्यसैले तिमीहरू सबैलाई देखेर आत्माहरूलाई यो निश्चय होस्, शुभ आशा होस्, साँच्चैकै स्वर्णिम दुनियाँ आयो कि आयो। नमुनालाई देखेर निश्चय हुन्छ नि राम्रो चिज हो भन्ने, हैन? दुनियाँमा पनि स्याम्पल हेरेपछि अनि चिज हामी धेरै लिनु छ भने पहिला स्याम्पल हेर्छौँ। बाबा भन्नुहुन्छ हामी सबै को हौँ? नयाँ दुनियाँको स्याम्पल। त्यसैले तिमीहरू स्वर्णिम संसारको नमुना हौ, स्वर्ण स्थितिवाला हौ। तिमी नमुनाहरूलाई देखेर तिनीहरूलाई निश्चय होस्, जब नमुना तयार भएको छ भने अवश्य यस्तो संसार आयो कि आयो। हामीलाई देखेर पनि दुनियाँलाई यो लागोस् कि साँच्चै पनि नयाँ दुनियाँ अब आयो कि आयो। यस्तो सेवा गोल्डन जुब्लीमा गर्छौ नि, निराश भएकालाई आशा जगाउनेवाला बन। अच्छा, बाबा हामीलाई कुन दृष्टिले हेर्दै हुनुहुन्छ? सर्व स्वराज्य अधिकारी, बहुत कालको अधिकार प्राप्त गरेका अभ्यासी आत्माहरूलाई, विश्वका विशेष आत्माहरूलाई वरदाताको वरदानद्वारा पालिने श्रेष्ठ आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। भट्किरहेका आत्माहरूलाई यथार्थ उद्देश्य देखाउने चैतन्य लाइट हाउस भव। कुनै पनि भट्किरहेको आत्माहरूलाई यथार्थ उद्देश्य देखाउनको लागि चैतन्य लाइट हाउस बन। किनकि दुनियाँमा के छ, आत्माहरू भट्किरहेका छन्, दौडिरहेका छन्, के को लागि थाहा छैन, हैन? यताबाट पाइन्छ, उताबाट पाइन्छ, जति भए पनि नपुग्ने तर भट्किरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो आत्माहरूलाई वास्तवमा जीवनको यथार्थ उद्देश्य के हो, त्यसको लागि बाबा भन्नुहुन्छ हामी स्वयं लाइट हाउस बनेर देखाउनु छ। यसको लागि दुईटा कुरामा ध्यान रहोस्। एउटा, हामीले दुई कुरामा ध्यान राख्नु पर्यो। एउटा, हरेक आत्माको चाहनालाई जान्नु छ। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी हेर्न जानेको हुन्छ। त्यसैले पहिचान गर्ने शक्तिलाई सदा प्रयोग गर। सदा हामीले दुईटा कुरामा ध्यान राख्ने। एउटा भयो वास्तवमा हरेक आत्माको चाहना के छ, सबैको चाहना त एउटै छैन। कोही खुसी चाहन्छन्, कोही शान्ति चाहन्छन्, कोही शक्ति चाहन्छन्। अनि दोस्रो छ सदा आफूसँग सर्व खजानाको अनुभव कायम राख्नु छ। यदि कसैलाई शान्ति चाहिन्छ भने आफूसँग त्यो कुराको स्टक हुनु पर्यो, शान्तिको स्टक हुनु पर्यो। कसैलाई खुसी चाहन्छन् भने त्यो दिनको लागि फेरि आफूसँग खुसीको स्टक हुनु पर्यो, हैन, शक्तिको स्टक हुनु पर्यो, गुणको हुनु पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ खजानाको अनुभव कायम राख्नु छ, सदा यो लक्ष्य राख्नु छ, सुनाउनु छैन तर सर्व सम्बन्धको सर्व शक्तिको अनुभव गराउनु छ। त्यसरी विशेष आज बाबाले हामीलाई चैतन्य लाइट हाउस भव भनेर वरदान दिनुभयो। एउटा छ सबैको चाहना के छ जान्नु छ र जानेर सबैलाई त्यो चिज दिनको लागि हामीले आफूभित्र नै त्यो चिजलाई जम्मा गर्नु छ। मुखले मात्रै बाबा भन्नुहुन्छ सुनाउने होइन, सबैलाई त्यो शक्तिको, त्यो सम्बन्धको, त्यो चाहनाको अनुभव गराउनु छ। स्लोगन छ अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। बाबा घुमीफिरी लास्टमा कहाँ ल्याउनु भयो? आफैतिर ल्याउनु भयो, हैन? बाबा भन्नुहुन्छ कसैलाई करेक्सन गर्नु छैन, कसैले केही गरिराखेको छ भने सिक्नु छ त्यसबाट, हैन? बाँकी करेक्सन गर्नु छैन। बाबा भन्नुहुन्छ के गर्नु छ? आफ्नो कनेक्सन बाबासँग ठिक राख्नु छ। जब बाबासँग हाम्रो कनेक्सन जुट्छ भने हामीबाट नै ती आत्माहरू आफैले आफैलाई नै करेक्सन गर्न थाल्छन्, हैन? रियलाइज हुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ सोको कल्याणको लागि पनि अरूको कल्याणको लागि पनि गुणदान गर्नको लागि बाबा भन्नुहुन्छ एक बाबासँग नै कनेक्सन ठिक राख्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज विशेष ध्यान दिलाउनु भयो कि स्वराज्य अधिकारीबाट नै विश्व राज्य अधिकारी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले जुन समयदेखि स्वराज्य अधिकारी बनेका छौँ, भविष्यमा पनि त्यही समयदेखि नै विश्व राज्य अधिकारीको पद प्राप्त गर्छौँ, हैन? जबदेखि बाबाको बन्यो सुरुदेखि नै छ भने त्यहाँ पनि सुरुदेखि नै राज्य भाग्य प्राप्त गर्छौँ। बीचदेखि छ भने त्यहाँ पनि बीचदेखि, अन्तमा आएर बन्छौँ भने त्यहाँ पनि फेरि एक दुई जन्म अन्तिम समयमा मात्रै राज्य भाग्य पाउँछौँ। यो बाबाले एकदम क्लियर हिसाब बताउनु भयो। र अर्कोतिर बाबाले यो पनि ध्यान दिलाउनु भयो कि वास्तवमा भाग्य विधाताको दृष्टि परेका हामी आत्माहरू र अदृश्य परमात्मालाई चिन्न सक्नु। त्यसैले हामी सबै को हौँ? बाबाले भन्नुभयो विशेष आत्मा हौँ। त्यसैले आज सारा दिन हामी आफूले आफूलाई हैन यही स्वमानमा रहन्छौँ, सारा दिन यही स्मृतिमा रहन्छौँ कि म को हुँ? म विशेष आत्मा हुँ। र विशेष आत्मा भन्ने बित्तिकै र अमृत बेलादेखि नै हामीले जब आफूलाई म विशेष आत्मा हुँ भन्ने यो स्वमानमा रहन्छौँ भने हाम्रो सम्पूर्ण कर्म, व्यवहार, दृष्टि, सङ्कल्प सबै विशेष हुन्छ। भले साधारण दुनियाँमा छौँ, साधारण व्यक्तिहरूको बीचमा छौँ, तर म को हुँ? विशेष आत्मा। त्यसैले सारा दिन आफूलाई विशेष गर्नु छ, विशेष रूपले सबैलाई हेर्नु छ, हैन, विशेष श्रेष्ठ सङ्कल्प चलाउनु छ, शुभ सङ्कल्प राख्नु छ। यही कुरामा हामी ध्यान दिनेछौँ। ओम शान्ति, ओम शान्ति।
झलक तुम्हारी ओ प्यारे भगवन, पलक में भर के दिखा रहे हम, फलक से हम यही गा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन, पलक में भर के दिखा रहे हम, फलक से हम यही गा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवन।
प्रभु की पालना से तुम ही बने हो हमारे पालक। वाह जो है सारे जग का मालिक, हम उसके प्यारे बने हैं बालक। हुक्मी हुक्म चला रहा है, हम सच्चे दिल से किए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवन। ये ज्ञान बुद्धि बल सब तुम्हारा, बस ध्यान इतना हमें है धरना। हम भी तुम्हारे सब है तुम्हारा, अहंकार किस बात का करना। तेरे हवाले कश्ती हमारी, बड़े प्यार से लिए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवान, पलक में भर के दिखा रहे हम। फलक से हम यही गा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे